पालिकामा सुनिता डङ्गल एमालेको हुनुहुन्छ, सुनिता डङ्गल एमालेको हुनुहुन्छ काठमाडौँ महानगरपालिकामा। भनेदेखि डोजर चलायो। त्यतिखेर केपी ओलीले चाहिँ सुरक्षाकर्मी दिएन। अहिले बालेन सरकारले सुरक्षाकर्मी दिएको हुँदाखेरि सुनिता डङ्गललाई साथ पाएर डोजर चलाएको। यो घन्टीले डोजर चलायो, घन्टीले डोजर चलायो। म पनि एउटा घन्टीको सदस्य हो, तर चाहिँ म चाहिँ यसमा विश्वास गर्दिनँ, यति भन्न चाहन्छु म।
आइन्दा त्यस्तो प्रकारको चाहिँ सुकुम्बासी रहने गरी, किनभने भूमिको कमी छैन, नेपालमा भूमिको कमी छैन, भूमि जति पनि छ, महेन्द्रनगरबाट लिएर डाँडा भित्रसम्म तराई दुनियाँभरको भूमि पनि छ, हैन? नभएर चाहिँ पोखरै महानगरपालिकामा तिब्बती शरणार्थीहरूलाई बस्ने, हैन, त्यो बस्ने ठाउँ तिनवटा तिनवटा ठाउँमा चाहिँ सुनिश्चित गर्ने, हाम्रो आफ्नो देशको चाहिँ नागरिकतालाई चाहिँ बस्ने ठाउँमा गर्ने, त्यस्तो प्रकारको चाहिँ कामहरू यहाँ भइराखेको अवस्था हो। होइन त? हिजो अस्ति पनि भनेको थियो, दुईटा दुईटा एयरपोर्ट छ, एउटा एयरपोर्टलाई चाहिँ हामीलाई अन्तर्राष्ट्रिय एयरपोर्ट बनिसक्यो, अर्को एयरपोर्टमा चाहिँ तपाईँहरूलाई या त यहाँहरूलाई चाहिँ बरु व्यवस्थित गरिदिने, या त चाहिँ त्यहाँ सारेर चाहिँ बस पार्क बनाउनु पर्छ भन्दा कमिले यसो गरेर हेरेको छ, यो पनि चोर हो, चोर हो भने, होइन? तपाईँहरू चाहिँ सत्तामा बसेर, राज्य सत्तामा बसेर नगरलान्जेलसम्म चाहिँ खाने, खटाइ गर्ने, चोरी गर्ने, भोटे चप्पल लगाएर चाहिँ संसद छिरेको मान्छे 5 वर्षको भित्रमा चिल्लो कारहरू, ठुलो ठुलो बङ्गला कारहरू, बङ्गलाहरू चाहिँ पाउने, करोडौँ खरब रुपियाँको सम्पत्ति इकट्ठा गर्ने, यहाँका चाहिँ सुकुम्बासी दलितहरूले कता नै आफ्नो छोराछोरी पढाएर विदेश पठाउँदाखेरि अब विदेश पठाएर चाहिँ दुई चार पैसा जोडेर एउटा दुईटा घरेटी किनेर सानो घर बनाउँदाखेरि यति ठुलो आपत्ति, कति ठुलो आपत्ति, उनीहरूले त आफ्नो स्रोत खोल्नै नसक्ने अवस्था छ। यहाँ गरिब शोषितको त्यस्तो प्रकारको स्रोत खोल्न नसक्ने अवस्था कहीँ छ? कसैको छ? बिहान र बेलुकी मुठ र भात खान पनि धौधौ भइरहेको अवस्था हो। त्यही भएर यो सरकारलाई हामी भन्न चाहन्छौँ, खबरदार गर्न चाहन्छौँ, यहाँका भूमिहीन सुकुम्बासीहरूलाई व्यवस्था नगरिकन तपाईँले चाहिँ काठमाडौँको सुकुम्बासीलाई जस्तो डोजर हान्ने काम गर्यो भने तपाईँप्रति हामी चाहिँ मौरीको हरियाको गोबर खनिए जस्तो हामी खनिनेछौँ। तपाईँ ध्यान राख्नुहोस्, भोलि तपाईँको चाहिँ राज्य सत्ता कुर्सी पनि हामी उखालेर फाल्न हामी सक्छौँ। 50 लाख सुकुम्बासीलाई अवैध गरेर नजर अन्धारा बनाएर त्यसलाई चाहिँ कुण्ठित गर्ने काम गर्यो भने तपाईँलाई भोलि गएर चाहिँ तपाईँको दिन अस्ति जिआरबीको आन्दोलनमा जस्तो नहोला भन्न सक्दैन।
हामी बिकास बिरोधी होइनौँ। मेन कुरा अहिले बस पार्कको कुरा चलिरहेको छ। बस पार्क बनोस्, हाम्रो पनि तनमन धनले त्यसमा श्रद्धापूर्वक हामी कोसिस गर्नेमा छौँ। तर पर्खामा लागेको छ सुकुम्बासीहरूलाई यस्तो चिल्ली बिचल्ली नपारेर पहिला यिनको लागि व्यवस्थापन गरिदिनु, ठाउँ देखाइदिनु भयो, तपाईँ यो ठाउँमा गएर बस्नु भनेर देखाएपछि हाम्रो आफ्नो टिन डन्डा डुन्डी लिएर त्यहाँ छाप्रो हान्न पाऊँ, आफ्नो बच्चालाई त्यहाँ सुरक्षित गर्न पाऊँ, त्यसपछि विकास निर्माणको काम होस् भन्ने हाम्रो धारणा हो।
हो, त्यो बेचबिखन गरेका जग्गाहरू जति पनि बाहिरबाट आएर बस्नुभएको अव्यवस्थित बसोबासी हुनुहुन्छ, त्यो अव्यवस्थित विषयको विषयमा हामीले प्रशासन, महानगरपालिका, वडा कार्यालय, जो जो छानबिन समितिमा हुनुहुन्छ, जो जो सहजीकरण समितिमा हुनुहुन्छ, उहाँको माताहतमा नै के के गर्नुपर्ने हुन्छ गर्नुहोस् भन्ने हामी यहीँबाट चाहिँ भन्न चाहन्छौँ। र विशेष गरेर तपाईँको चाहिँ 20-30 रोपनी जग्गा ओगटेर बस्नु भएको छ, उहाँहरूले पनि अव्यवस्थित फर्म भर्नु भएको छ, उहाँहरूलाई पनि कुन ढङ्गले दिने या नदिने राज्यले चाहिँ छानबिन गरेर अगाडि बढोस् भन्ने चाहन्छु। र म के भन्न चाहन्छु भन्दाखेरि यहाँका भूमाफियाहरू, यहाँका दलालहरू र यहाँका केही उच्च घरानीहरूले भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीहरूको बिचमा फुटाउने र अनि आफ्नो पक्षमा आन्दोलन सिर्जना हुन्छ कि भन्ने हिसाबले तपाईँ हामीलाई विभिन्न कुराहरू चाहिँ यता छरपष्ट रूपमा चाहिँ तपाईँहरूलाई उक्सिएको अवस्था छ। यो कुनै पनि कुरामा तपाईँ हामीहरू कोही पनि नउक्सिनु।
चाहन्छु। र हामी कसैको पक्षमा हामी एउटा के भन्छ नि त्यो अरूको पक्षमा हामी एउटा त्यो के भन्छ त्यो कसैको पक्षमा, कसै ठुला बडाको पक्षमा हामी लाग्ने छैनौँ। जे जे गर्छ राज्यले गर्नेछ, तर तपाईँ हाम्रो पक्षमा बाहेक हामी दायाँ बायाँ लाग्ने छैनौँ है भन्ने कुरा राख्दै अब आजको यस कार्यक्रममा उपस्थित हाम्रा नेतागणहरू र तपाईँहरू सम्पूर्णलाई स्वागत गर्दै म आफ्नो भनाइ यहीँ अन्त गर्छु। हस्त अभिवादन, स्वागतम।
गर्ने हो भने ती जमिनहरू तपाईहरूले यस पोखरा महानगरपालिकाभित्र छनौट गर्नुभएको छ कि छैन, कहाँ हेर्नु भएको छ? र हामी चाहिँ सुकुम्बासीहरू अहिलेसम्म बस्नुभएको छ, कुनै पनि सहरको बिच भागमा बसेका छैनौँ। हामीहरू सम्पूर्ण यस्तै ऐलानी जमिनमा बसेका छौँ र त्यो ऐलानी जमिनमा कुन प्रक्रियाले चाहिँ अगाडि बढाएर कति मितिसम्ममा चाहिँ व्यवस्थित गर्न सक्नुहुन्छ, त्यसको उत्तर पनि हामीलाई चाहियो। र पहिलो कुरो फेरि सबैभन्दा टार्गेट चाहिँ सुकुम्बासीलाई देखिएको हाम्रो वडा नम्बर 9, वडा नम्बर 9मा चाहिँ बस पार्क छ। जो बस पार्कमा चाहिँ आज चाहिँ त्यो दिनमा चाहिँ 205 रोपनी 32 सालमा चाहिँ 205 रोपनी चाहिँ छनौट गरेको भन्छ भने अहिले आएर सम्पूर्णले भन्छ 187 रोपनीमा बस पार्क बनाउँछौँ बनाउँछौँ बन्छ भन्छ। तर ती 187 रोपनीभित्र कति चाहिँ कृत्य दर्ता गरेर चाहिँ पूर्जा निकालिएको छ। देखि 187 रोपनीभित्रै पूर्जा बनाउने हो भने ती कृत्य दर्ता गरेर चाहिँ पूर्जा निस्किएको ती पूर्जा खारेज हुन्छ कि हुँदैन? र त्यसपछि ती 187 रोपनीमै यदि बस पार्क बनेन भने त्यसको जिम्मा कसले लिने हो? यदि ती 187 जमिनभित्र चाहिँ परेको चाहिँ भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थित कुन कुन ठाउँमा लगेर व्यवस्थित गर्नुहुन्छ, यसको पनि म उत्तर माग्दछु। र हामीलाई एउटा कुरो, हामी चाहिँ सम्पूर्ण हामी भूमिहीनहरू पुर्खौँदेखि हामी चाहिँ 3 पुस्तादेखि 4 पुस्तासम्म भइसकेको छ सम्पूर्ण हाम्रो यस पोखरामा चाहिँ बस्ने भूमिहीनहरू। र हामीहरूको चाहिँ अब बसोबास व्यवस्थितको लागि पहिला चाहिँ व्यवस्थित रहोस् र हामी चाहिँ हाम्रो चाहिँ घर बनाउनको लागि र हाम्रो व्यवस्थितको लागि हामी क्षतिपूर्ति सहित हाम्रो चाहिँ ठाउँको चाहिँ ग्यारेन्टी होस् र भन्न चाहन्छु। र यो ठाउँको पनि ग्यारेन्टी हुन्छ कि हुँदैन यसको पनि उत्तर दिनु पऱ्यो। र पोखरा 9को जति पनि बस पार्कमा अहिले चाहिँ 500 550 घरधुरी भनेर चाहिँ आएको छ, यस 500 घरधुरीलाई सकेसम्म हामी चाहिँ वडा नम्बर 9मै थुप्रै चाहिँ पर्ती जग्गा र ऐलानी जग्गाहरू रहेको छ, त्यसको चाहिँ छनौट होस् र हामी चाहिँ वडा नम्बर 9 वासीलाई वडा नम्बर 9मा नै व्यवस्थित गर्नको माग गर्दछु। र यति भन्दै मेरो भनाइ अन्त गर्छु। हवस् त, धन्यवाद।
घन्टीले जितायो हो त एकपटक पटक पटक गरेर त तपाईँहरूलाई पनि जिताउनु थियो हामीले। त्यसको फलस्वरूप के हामीले तपाईँहरूलाई अगाडि राखेर नमस्कार मात्रै गरिरहनु पर्ने, तपाईँहरू बोल्दा हामी ताली मात्रै ठोकिरहनु पर्ने हो त? यो होइन। यो म बोलिरहेको छैन, यो यति धेरै जनता सुकुम्बासी निमुख गरिब जनताहरूको आवाज बोल्ने कोसिस गर्दैछु मैले। जहाँसम्म म सफल हुन्छ, मेरो बोलीमा जहाँसम्म सफलता हुन्छ त्यो आफ्नै ठाउँमा छ, तर म मेरो व्यक्तिगतको आवाज भन्दा पनि यो सारा निमुखहरूको आवाज बुलन्द गर्न चाहन्छु तपाईँहरूको अगाडि आज। यदि साँच्चीकै त्यस्तो हो भने एकताल गरेको अभिभावक सुकुम्बासी गरिबहरूको आशा भन्ने हो। हामी 750 885 धुरीको बसोबास खुदिखोला टोल नम्बर 1 देखि 7 नम्बरसम्म छ भने यहाँ चाहिँ कस्तो कस्तो वर्गीकरणहरू देखा परेको छ मेरो अन्दाजमा भने, जस्तै धेरै जस्तो त भूमिहीन दलित र भूमिहीन सुकुम्बासी नै छ, कुनै कुनै चाहिँ यो बिचको अव्यवस्थित बसोबासी भन्ने चाहिँ कुनै कुनै हो। त्यो पनि कस्तो छ भन्नुभयो भने गाउँमा कुनै एक दुई रोपनी मात्रै जग्गा जमिन भएको, कुनैको पूर्जा मात्रै भएको, पहिलाको पहिरोले लगिसकेको, त्यस्तोहरू धेरै छन्। यहाँ आएर पनि धेरै धेरै जग्गाहरू जमिनहरू ओगटेर बसेको छैन। बिचरा हामी जस्तै थोरै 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 चार कोठाको सकि नसकी चार कोठाको ब्लकको घर बनाएर बस्ने अव्यवस्थित बसोबासीहरू छ। उहाँहरूलाई र अव्यवस्थित बसोबासी तथा भूमिहीन सुकुम्बासीलाई छिटै छानबिन होस्। वर्तमान।
हजुरहरूले यो सन्देश पुर्याइदिनुहुन्छ भन्ने आस्थाका साथ मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय हिन्द।
धेरै लामो भयो, धेरै लामो भयो, छोटो छोटो पोइन्टमा राख्नुहोस् न।
दिदीबहिनी, सम्पूर्ण हाम्रा प्रतिनिधिज्यूहरू, आज मेरो घर चाहिँ वडा नम्बर 9 पार्वती टोल, नाम मेरो आशबहादुर विका र आज म पनि एउटा सुकुम्बासीको प्रतिनिधित्व गर्दै आएको हुनाले गर्दाखेरि आज मलाई पनि दुई चार शब्द बोल्न मन लागेर मैले हात उठाइहालेँ। तर आज हामी वडा नम्बर 9 मा भएका सम्पूर्ण सुकुम्बासीहरूलाई आज जुन चाहिँ 35 दिने अल्टिमेटमहरू पनि लगभग सिद्धिन गइराखेको छ र एउटा 35 दिने अल्टिमेटम दिन त दिनुभयो हाम्रो वडा जुन चाहिँ हाम्रो नगर प्रमुखज्यूले, र हामीलाई अल्टिमेटम मात्रै दिएर भएन कि हामीलाई चाहिँ कुन ठाउँमा चाहिँ हाम्रो चाहिँ मेयरले जग्गा कहाँ छुट्याइदिनु भएको छ, कुन ठाउँमा गएर किता काटिदिनु भएको छ, तेरो किता नम्बर यति हो भनेर चाहिँ उहाँले हामीलाई जग्गा देखाइदिनु भएको छ। र अब भोलि हाम्रो चाहिँ फेरि जुन चाहिँ अल्टिमेटम सिद्धिँदैछ, हाम्रो मेयरले चाहिँ हामीलाई कुन ठाउँमा जग्गा देखाइदिनु भएको छ, हामी अब त्यहाँ आएर बसेर आजको
छोटेम